हेलो फ्रेन्ड्स, नमस्ते। आजको रेसिपी पुलाउ प्राय हामी सबैलाई मनपर्ने एकदमै सिम्पल, सजिलो र मिठो रेसिपी हो। पुलाउलाई प्राय त डेक्ची, कडाई, प्यानतिर बनाइन्छ। म चाहिँ प्रेसर कुकरमै कसरी सजिलै पर्फेक्ट पुलाउ बनाउने हो देखाउन गइरहेकी छु। आजको यो मेरो पुलाउको रेसिपीमा चाहिँ टेस्ट, फ्लेभर चाहिँ कता कता बिरयानीको पनि आउनेछ। सो बिरयानी असाध्यै मन पराउनु हुनेले चाहिँ पुलाउलाई यसरी बनाएर खानुहुँदा स्वादमा दुई गुणा मजा आउनेछ। यो मिठो पुलाउलाई नर्मली दही या दहीको रायतासँग पनि सर्भ गर्न सक्नुहुन्छ। मैले डिनरको लागि यसरी बनाएर फ्यामिलीलाई सर्भ गरेँ। तपाईहरू पनि यो मिठो रेसिपीलाई लन्च, डिनर साथसाथै तीजको दरमा पनि बनाएर खाना र खुवाउन सक्नुहुन्छ। So friends, welcome back to Be Foodie with Ruby। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोस् र मन परेमा लाइक, सेयर पनि गरिदिनुहोस् है। आउनुहोस्, फटाफट रेसिपी सुरु गरौँ। सुरुमा त हामीलाई चाहिन्छ चामल। चामल चाहिँ सक्दो यस्तो लामो दानावाला लिनुहुँदा पुलाउ पर्फेक्ट हुन्छ। अरू इन्ग्रिडियन्ट्सहरू छन् हरियो मटर, गाजर, प्याज, चिनी, ड्राई नट्स, नुन, केसर, घिउ र दाना गरम मसला। सुरुमा त चामललाई धोएर सफा पानीमा 10-15 मिनट जति भिज्न दिनुस्। 10 मिनटपछि पकाउनतिर लागौँ। मैले यहाँ प्रेसर कुकरमा बनाउँदैछु। तपाईँले कडाई, डेक्ची जेमा सजिलो लाग्छ बनाउन सक्नुहुन्छ। प्रोसेस सेम हो, टाइम मात्र हल्का धेरै लाग्छ। यहाँ मैले 5 ठुलो चम्चा जति सनफ्लावर तेल राख्दैछु। तपाईँको घरमा सबैलाई घिउ मनपर्छ भने घिउमै पनि पकाउन सक्नुहुन्छ, झन मिठो हुनेछ। म चाहिँ घिउ लास्टमा हाल्नेछु। तेल तातिनु थालेपछि चाहिँ यो सबै दाना गरम मसलाहरूलाई फुराउने, साथै ड्राई नट्स पनि हालेर हल्का भुट्ने। मैले काजु र बदाम हाले, तपाईँले आफूलाई मनपर्ने ड्राई नट्सहरू हाल्न सक्नुहुन्छ, जस्तै किसमिस, पिनट, खजुर आदि इत्यादि। त्यसपछि भिजेको चामल हालेर एकपटक राम्रोसँग चलाउँदै भुट्नुहोस्। चामलमाथिबाट आधा सानो चम्चा चिनी र आधा सानो चम्चा नुन हाल्ने। पुलाउमा यसरी थोरै चिनी पनि एड गर्नुभयो भने पुलाउको स्वाद एकदमै मिठो हुन्छ। चामललाई लगभग 2-3 मिनट भुटेपछि मसिनो काटेको गाजर हालिदिनुहोस्। गाजरलाई कोरेसोमा खुर्केर पनि हाल्न सक्नुहुन्छ अनि थोरै भिजेको मटर पनि हाल्ने। सिजन छ भने यस्तो हरियो मटरको साटो चाहिँ केराउ पनि हाल्न सक्नुहुन्छ। तर यो गाजर र मटर चाहिँ यसरी कम्ती नै राख्नुहोला, खाँदा कता कता भेटिँदाखेरिको मजा मिठो नै बेग्लै हुन्छ। सबै राम्रोसँग मिक्स भएपछि पानी हाल्ने। प्रेसर कुकरको लागि रेसियो चाहिँ हेर्नुहोस् त, 1 केजी चामलको लागि 800 एमएल मात्र पानी हालेको छु। तपाईँले कडाई, डेक्ची, प्यानतिर पकाउने हो भने चाहिँ पुलाउको लागि चामल र पानीको रेसियो चाहिँ 1:1 राख्नुहोस्। मतलब केसेले नाप्दा जति चामल हाल्नुहुन्छ उति नै पानी हाल्नुहोस् र पानी पनि तातो नै हाल्नुहोला, किनकि मजाले भुटिएको चामलमा चिसो पानी हाल्दा चामलको टेम्परेचर एक्कासी पुरै सेलाइदिन्छ र फेरि रिहिट या उम्लिने क्रममा चामल सबै टुक्रिन सक्छ। मैले राम्रोसँग चलाएर बिर्को लगाएँ। तपाईँले एकपल्ट उम्लिन दिएर पनि बिर्को लगाउन सक्नुहुन्छ। अब हाई फ्लेममा एक सिटी लाग्न दिनुहोस्। लगभग 8 मिनटमा मेरो कुकरमा सिटी लाग्यो। त्यसपछि ग्यास अफ गरेर कुकरको सिटी आफै सेलाउन दिने अनि मात्र कुकरको बिर्को खोल्ने। ल हेर्नुहोस् त, हाम्रो पुलाउ कस्तो मजाको भएको छ। अब यो पुलाउलाई अझ टेस्टी, एट्र्याक्टिभ बनाउनुको लागि मेरो ट्रिक के छ भने यसमा हल्का बिरयानीको फ्लेभर ल्याउनुको लागि प्याजलाई यसरी पातलो काटेर तारेर हाल्दैछु। यसलाई बिरिस्ता पनि भनिन्छ। मेरो बिरयानीको रेसिपीहरूमा हेर्नु भएकै छ। बिरयानीको रेसिपी हेर्नु भएको छैन भने एन्ड स्क्रिनमा लिङ्क हुनेछ, हेर्न सक्नुहुन्छ। साथै यहाँ मैले येलो कलरको लागि 2 चम्चा दुधमा केही केसर राखेर रङ निकालेर हाल्दैछु र ओरेन्ज कलरको लागि फेरि 2 चम्चा दुधमा 1 पिन्च ओरेन्ज फुड कलर हालेको छु। प्रोसेस डिटो बिरयानीमा हाल्ने जसरी नै हो। अब चाहिँ यो पुलाउलाई तपाईँले एकपटक तातो तातोमै तलबाट नै हल्का हातले चलाउनु पर्ने हुन्छ, जसले गर्दा तलदेखिको माथिसम्मको पुलाउ एकदमै मजाको फुरुरु पर्फेक्ट हुन्छ। र लास्टमा जसले खानुहुन्छ उहाँहरूको लागि माथिबाट पग्लेको घिउ हालेर सर्भ गर्नुहोस्। रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो राय लेख्न नबिर्सिनुहोस् है। अनि भिडियोलाई लाइक, सेयर, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोस्। See you every Friday with new recipe. Till then, have a good time. Bye bye.